काठमाडौँको नागार्जुन नगरपालिका 8मा रहेको Bhimdhunga construction and dealing company प्राली र यसका अध्यक्ष अकुरराज गिरीले दर्जनौं मजदुरमाथि श्रम शोषण गरेको घटना बाहिर आएको छ। मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत कास्कीको पोखरा स्थित हरिचोक एमडी सडक खण्डमा काम गरेका मजदुरहरूले 35 लाख भन्दा बढी रकम भुक्तानी नपाएपछि यति बेला उनीहरू कम्पनी र ठेकेदार खोज्दै काठमाडौँ आइपुगेका हुन्। यता ठेकेदार अंकुर राज गिरी भने सम्पर्कविहीन भएका छन्।
नेपालमा एउटा सडक वा पुल बन्न वर्षौं लाग्नु, विकासका आयोजनाहरू समयमै सम्पन्न नहुनु र निर्माण क्षेत्रप्रति जनविश्वास घट्दै जानुको प्रमुख कारणमध्ये एक हो ठेक्का प्रणालीभित्र मौलाएको बेथिति। ठेक्का लिने, अर्कालाई बेच्ने, फेरि उसले पनि तेस्रो पक्षलाई जिम्मा लगाउने परिपाटी अहिले पनि कायम छ, जसको मारमा यति बेला कास्कीको पोखरामा सडक निर्माणमा खटेका दर्जनौं श्रमिकहरू परेका छन्। काठमाडौँको नागार्जुन नगरपालिका 8मा रहेको Bhimdhunga construction and dealing company प्रणाली र कम्पनीका अध्यक्ष कुराज गिरीले सडक निर्माणको काममा लगाएका मजदुरलाई 35 लाखभन्दा बढी रकम भुक्तानी नगरेपछि मजदुरहरूको विचल्ली भएको हो।
कहिले फोन उठायो भने त ल भोलि हुन्छ भनेर भन्ने। अनि हामी आएको यहाँ अहिले 20औँ दिन भइसक्यो, होटलमा बसेर खाएर 50,000 होटलको बिल आइसकेको छ सर। हामी यत्रो मान्छे बसेर खाँदा बुधबारको दिन्छु भनेर भनेको, उसको भाइले दिन्छु भनेर भनेको हामीले यहाँ ऊ के भन्छन् रेकर्ड गराएर राखेका छौँ। बुधबारको 100% हुन्छ बस्नुहोस् भनिसकेपछि हामी बसिसकेदेखि फेरि बुधबारको गइसके किन फोन नगरेर आएको यहाँ, पैसा आएको छैन, पैसा आए त दिने हो भनेर त्यतातर्फ गइसकेपछि अब हामीलाई त्यहाँ जानुपर्ने उचित छैन। अनि साहुले फोन गरे बेला कहिले कहिले फोन उठा, म भ्याली बाहिर छु, म मिल्न मलाई फुर्सद छैन भनेर भन्ने, त्यस्तो त्यस्तो गर्दा हामी ठक्क्यौँ।
मध्यपहाडी लोकमार्ग आयोजना अन्तर्गत कास्कीको पोखरा स्थित हरिचोक एमडी सडक खण्डमा 2 किलोमिटर सडक निर्माणको कामका लागि 2079 सालमा मोतीराम कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरेको थियो। तर निर्माण कम्पनी आफैले काम नगरी उक्त काम भीमढुङ्गा कन्स्ट्रक्सनलाई जिम्मा लगायो। त्यसपछि भीमढुङ्गा कन्स्ट्रक्सनले विभिन्न समूहका मजदुरहरूसँग काम सम्पन्न गर्न भन्दै सम्झौता गर्दै काममा लगाएको थियो। सम्झौता अनुसार मजदुरहरूले निर्धारित समयभन्दा अगावै काम सम्पन्न गरे। सडक बन्यो, निर्माण सम्पन्न भयो, आयोजनाको काम अगाडि बढ्यो। तर मजदुरको ज्याला ठेकेदार कम्पनीले वर्षौंसम्म भुक्तानी नगरेपछि यति बेला ठेकेदार र कम्पनी खोज्दै मजदुरहरू काठमाडौँ आइपुगेका छन्। काम सकिएपछि पटक पटक भुक्तानी माग्दा पैसा दिनुको साटो ठेकेदार पक्षले उल्टै धम्की दिएको पीडित मजदुरहरूको गुनासो छ।
लाख रुपियाँ पाउनुपर्ने भुक्तानी छ, नपाएको ठ्याक्कै एक वर्ष भइसक्यो। हाम्रो ठेकेदार उहाँ हो, उहाँले अब अगाडिबाट लिएको छैन भनेर हामीहरूलाई स्वयं त त्यो उसको म्यान कम्पनीसितै हामीहरूलाई जोड दिनुभयो। जोड्दा पनि हामीहरूलाई चेक दिनुभयो उहाँले र उहाँ भेट्न मान्नुहुन्न, उहाँ उसभित्र भेली बाहिर छु भन्नुहुन्छ। अनि घरि डर त्यस्तो धम्काउने पनि प्रयास हुन्छ उहाँको, धम्काउने पनि हुन्छ। फोन उठाउँदा फोन उठ्दै नउठ्ने, फोन नलाग्ने, लागिसके फोन नउठाइदिने, कहिले कोही उठाइदिएपछि हामीमाथि अलिकति धम्काउने जस्तो भाषाहरू प्रयोग गर्ने। म चाहिँ हिजो यो चेकको बाउन्सको ऊ थियो, यसको म उहाँ ब्याङ्क गएको थिएँ, सिटिजन ब्याङ्कमा मैले चेक बाउन्स गरेको, मेरो यो ऊ दिनुहोस्, 45 दिने सूचना दिनुहोस् भन्दाखेरि उहाँले फोन गरेर मलाई के भन्नुभयो भने चाहिँ म भोलि आएर हजुरलाई म मेरो अफिसमा आउनुहोस् भेट्छु भन्नुभयो है। त्यो ऊ पनि दिनु भएन, मान्नु भएन उहाँहरूले। ब्याङ्कलाई पनि तपाईँको अब के के भयो त्यहाँ, अब हामीलाई दिएन, ब्याङ्कले दिन मानेन। त्यस्तो त्यस्तो भएर हामी निकै पीडित छौँ।
नेपालमा निर्माण क्षेत्रमा यो कुनै नौलो घटना होइन। नेपालभर हजारौं मजदुरहरूले यस्तै समस्या भोगिरहेका छन्। विकास निर्माणका नाममा अर्बौंको बजेट खर्च हुन्छ, ठेकेदारले करोडौंको कारोबार गर्छन्, तर काम गर्ने मजदुरले आफ्नो पसिनाको मूल्य पाउन वर्षौं कुर्नुपर्ने अवस्था अहिले पनि यथावत छ। पीडित मजदुरहरूका अनुसार निर्माण कम्पनी भीमढुङ्गा कन्स्ट्रक्सनले केही मजदुरहरूलाई भुक्तानीको नाममा चेक दिए पनि हालसम्म उक्त चेक साटिएका छैनन्। चेक नसाटिएपछि कानुनी प्रक्रियामा जान खोजेका मजदुरहरूलाई सिटिजन्स बैङ्क कलङ्की शाखाले अनादर पत्र समेत सहज रूपमा उपलब्ध नगराएको र सिटिजन्स बैङ्क कलङ्की शाखा र ठेकेदार पक्षबीच मिलोमतोमा चेक बाउन्स सम्बन्धी प्रक्रिया अघि बढाउन खोज्दा समेत रोकिएको उनीहरूको गुनासो छ।
पाउनु पर्यो। कसैले पनि यसरी ठगेर बरु कामै नगर्ने, यस्तो ठेक्कापट्टा कसैले गर्दै नगर्ने, बरु नसके गर्दै नगर्ने, गर्ने हो भने राम्रो तरिकाले सञ्चालन गर्नु सक्नु पर्यो। यसरी गरिब गुर्बालाई काम लाएर चाहिँ यसरी मार्गमा पार्नु भएन। बरु नसके कामै नगर्ने, ठेक्का टेन्डर लिँदै नलिने।
वर्तमान सरकारले समयमै काम नगर्ने निर्माण कम्पनी र ठेकेदारमाथि कानुनी डन्डा चलाइरहँदा मजदुरहरूको श्रम शोषण गर्ने भीमढुङ्गा कन्स्ट्रक्सन र यसका अध्यक्ष अकुराज गिरी कहिले कानुनी फन्दामा पर्छन् भन्ने प्रश्न वर्तमान सरकारसँग मजदुरहरूले गरिरहेका छन्।